हजुरहरू सबैलाई स्वागत छ। अहिले साधना हामी ओम चौरसी साधनाबाट सुरुवात गर्छौँ।
कति रमाइलो, कति रमाइलो, आहा कति रमाइलो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
कहाँबाट आउनुभयो हजुर?
म बेनिघाट,
कति नम्बर वडा हो यो?
वार्ड नम्बर 5।
ए, कति भयो योगामा आउनु थाल्नु भयो?
अहिले म एक हप्ता जति भयो।
एक हप्ता भयो। कस्तो लागिरहेछ हजुरलाई?
निकै रमाइलो लागिरहेछ, फ्रेस पनि बनाएको छ, मनलाई शान्त पनि बनाएको छ। अनि साथीहरूसँग बिहान 4:30 बजे उठ्ने बानीको विकास भएको छ। पहिला 8-9 बजेसम्म सुतिरहन्थेँ, अहिले चाहिँ बिहान 4 बजे उठेर योगाको लागि तयार हुन्छु र ध्यान पनि गरिरहेको हुन्छु। धेरै नै मलाई शारीरिक सन्तुष्टि मिलेको छ।
है?
समस्या नै सम्पत्तिको आधारशिला
डाँडामाथि उदाउँदै गरेको सूर्यदेवको कल्पना गरौँ र उनी सूर्यदेवको प्रार्थना गरौँ। हे सूर्यदेव, जसरी हजुरले यस धरती जगतलाई प्रकाश दिनुभएको छ, उज्यालो दिनुभएको छ, ऊर्जा दिनुभएको छ, त्यसरी नै हामी सबैको मन मस्तिष्कमा पनि ऊर्जा दिनुहोला।
हो।
समस्या नै सम्पत्तिको आधारशिला हो।
आनन्द।
फेरि आनन्द आउने त्यो शरीरलाई। अहिले कस्तो बानी पऱ्यो भने बिहान 4 बजे अटोमेटिक उठिन्छ योगालाई टक्कै उठिन्छ होइन।
है? हो, 4 बजेपछि।
टोइलेट बाथरुम गयो टक्क तपाईँ 4:30 बजे टक्क हामी सरसफाइ गऱ्यो, मन्दिरको दायाँ बायाँ हामीले गरेको सरसफाइ हामी आफै गऱ्यौँ।
ए, सबै हामी आफैले गर्ने हो।
एक हप्ता पऱ्यो अल्छी लाग्यो त। अहिले त्यसो भने म कतिपल्ट गर्छु अहिले भने म अहिले पनि गरेँ, तपाईँको लागि म यहाँ आएको अहिले।
हो हो,
म त कन्टिन्यू गरिसक्छु। म त्यो मेन तपाईँको मेन गरेर मैले त्यो सूर्य दर्शन भने चाहिँ मेन तपाईँको शरीरको सबै अङ्गलाई काम गर्छ।
पावर बढ्दै जान्छ बिस्तारै।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
आहा, विश्राम होइन श्रमको बाटो कति रमाइलो।
अब हामी हेर्नुहोस् त। ओके, श्वास तान्दै। ओके, अब यसैबाट दुई पक्षीय विभेद।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
विश्राम होइन श्रमको बाटो कति रमाइलो।
आहा, विश्राम होइन श्रमको बाटो कति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो।
जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो हो, कति रमाइलो।
आमाको 33 कोटी देवी देवताको, त्रिशुली गङ्गाको, आजको साधक साधिकाको, आजको आनन्दको।
श्री पशुपतिनाथको जय। हाम्रो हिन्दू सनातन धर्म के जय।
आमा, कस्तो भयो त? कस्तो भयो तपाईँलाई? रमाइलो भयो? विनोद सर, कस्तो भयो? कस्तो भयो?
एकदम रमाइलो भयो। म आज पहिलो दिन होइन, तर गाह्रो भयो।
राम्रो लाग्यो है। ल,
गरिरहेछौँ, राम्रो लागिरहेछ।
अरूहरूलाई के भन्नुहुन्छ?
सम्भव भएसम्म सबैलाई आएर उपस्थित भएर आफ्नो शरीरको लागि स्वस्थ राख्नलाई सल्लाह दिनु।
ल, नमस्ते।
म हेरम्ब राज बेनिघाट बजार।
हजुर
यो हाम्रो मानव जीवनको लागि यो एउटा अति नै महत्त्वपूर्ण चिज हो।
हजुर।
म सम्पूर्ण न्यायप्रिय जनताहरूलाई योग अभ्यासमा नियमित रूपमा आउनको लागि आग्रह गर्दछु।
यो योगा आफ्नो शारीरिक स्वास्थ्यको लागि हो।
हजुर।
सकभर सबै यसमा बिहान 1-1.5 घन्टा समय दिनुभएर आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुभयो भने सबैलाई म सुझाव दिन चाहन्छु। योगा क्लासको लागि आइदिनु भयो भने उहाँहरूको स्वास्थ्य पनि राम्रो हुन्छ।
हजुर।
राम्रो होइन, हाम्रो स्वास्थ्यको लागि हामी एकदम उपस्थित भएर यहाँ योगा आसन सञ्चालन गरेका छौँ होइन।
हजुर। हजुर।
यो योगाले गर्दाखेरि एकदम हामी जिउँ बचाउँ बचाउँ बचाउँ।
भएको छ। यो प्रत्येक व्यक्तिको आफ्नो स्वास्थ्यको लाभको कुरा हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो यही लाभ होस् भनेर यो पहिलोचोटि यो गौरीशङ्कर माता तीर्थधाममा सुरु गरायो।
ए हजुर।
म यो धामको अध्यक्ष पनि हो।
हजुर हजुर।
गर्नुहोस्, ध्यान गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, आफ्नो शरीरमा भएको पसिना खलखल निकाल्नुहोस् भन्न चाहन्छु। तपाईँ यता नजिक हुनुहुन्छ भने आउनुहोस्। तपाईँले एक्लै घरमा गर्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, आइडिया हुँदैन। यहाँ बेनिघाट रोराङ गाउँपालिका 5 नम्बरको ठ्याक्कै वडा कार्यालयभन्दा माथि, बेनिघाट बजारभन्दा माथि मातृतीर्थ धाम छ, मन्दिर छ। यहाँ अहिले भव्यसँग योग चलिरहेको छ। तपाईँहरूलाई भरपुर मनोरञ्जन साथ, आनन्द साथ तपाईँहरूको शरीरबाट पसिना खलखल निकाल्नेछ र त्यसपछि बिस्तारै तपाईँहरूको शरीरमा भएका विभिन्न किसिमका रोगलाई बिस्तारै उन्मूलन हुँदै जानेछ। तपाईँले बिहान बेला औषधि खानुहुन्छ, दिउँसो औषधि खानुहुन्छ, बेलुका औषधि खानुहुन्छ। औषधिले तपाईँ निकै चिन्तामा हुनुहुन्छ, पिरमा हुनुहुन्छ। कमसेकम यसले ध्यान, योग, एक्सर्साइजले कमसेकम तपाईँहरूमा केही न केही परिवर्तन ल्याउनेछ। हेलो, हाई, नमस्ते सबैजनालाई। म अशोक श्रेष्ठ। यतिखेर म बेनिघाट रोराङ गाउँपालिका वडा नम्बर 5 बेनिघाट बजारभन्दा अलिकति माथि आइपुगेको छु। हामी पारीबाट चाहिँ मर्निङ वाक गर्ने सिलसिलामा यहाँ आउँदै थिएँ र यहाँ माथि चाहिँ गौरीशङ्कर मातातीर्थ धाम छ, जुन मन्दिर छ रहेको छ। मन्दिर सँगसँगै एउटा हल छ। त्यहाँ हलमा चाहिँ निकै पहिलादेखि नै योग शिविर चलिरहेको रहेछ, मतलब योगा कार्यक्रम चलिरहेको रहेछ। यहाँका स्थानीय विभिन्न किसिमका स्थानीय मान्छेहरू पारी गोर्खाका सिउरेन्टार, गण्डकी गाउँपालिका 8 सिउरेन्टार लगायत यहाँ बेनिघाट रोराङ गाउँपालिका 5 र लगायत यहाँका आसपासका दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइहरू लगायतका सम्पूर्ण मानिसहरू आएर चाहिँ हाम्रो योग शिविर चलिरहेको छ, योग भइरहेको छ। र त्यहाँ कसरी हुँदो रहेछ, कस्तो हुँदै रहेछ र योग गऱ्यो भने के के फाइदा हुँदो रहेछ लगायत विविध विषयमा आज म माथि गएर चाहिँ सानो एउटा भिडियो बनाउनेछु। कृपया तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। योग शिविर लगायत अब हाम्रो शरीरलाई फाइदा हुने चिजहरू के के छन् होइन, कतिको मान्छेहरूलाई एकदम एक्टिभ कसरी बनाउँछ लगायत विविध विषयमा आज यहाँका योग गर्ने व्यक्तित्व, प्रशिक्षकहरू लगायत विभिन्न यहाँका स्थानीयहरूसँग रहेर म थोरै कुराकानी गर्दैछु, देखाउन चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै भिडियो सुरु गरौँ। अब
3, 4। दाहिने खुट्टालाई तेर्सो बनाउनु, देब्रे खुट्टालाई एउटा होरिजेन्टल एउटा अब नटराज आसन।
अरूलाई बदल्नेले सधैँ हर्काए,
अरूलाई बदल्नेले सधैँ हर्काए,
आफूलाई बदल्नेले संसार बदल्दिने।
परिवर्तन आफैबाट कति रमाइलो,
परिवर्तन आफैबाट कति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो। अनुकूलता बाझोबारी केही फाल्दैन,
अनुकूलता बाझोबारी केही फल्दैन,
प्रतिकूलता बिना कुनै सृजना बढ्दैन।
दुःखमाथि सुख फुल्दा कति रमाइलो,
दुःखमाथि सुख फुल्दा कति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो,
जति जियो जिन्दगानी उति रमाइलो।
कति रमाइलो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
बेनिघाट।
कति नम्बर वडा हो यो?
वार्ड नम्बर 5।
ए, कति भयो योगामा आउनु थाल्नु भयो?
अहिले म एक हप्ता जति भयो।
एक हप्ता भयो। कस्तो लागिरहेछ हजुरलाई?
निकै रमाइलो लागिरहेछ, फ्रेस पनि बनाएको छ, मनलाई शान्त पनि बनाएको छ। अनि साथीहरूसँग बिहान 4:30 बजे उठ्ने बानीको विकास भएको छ। पहिला 8-9 बजेसम्म सुतिरहन्थेँ, अहिले चाहिँ बिहान 4 बजे उठेर योगाको लागि तयार हुन्छु र ध्यान पनि गरिरहेको हुन्छु। धेरै नै मलाई शारीरिक सन्तुष्टि मिलेको छ।
हो है, पहिलाको भन्दा अहिले निकै।
धेरै नै सन्तुष्टि मिलेको छ, शरीरबाट पसिना निस्किरहेछ, शरीर फुर्तिलो भएको छ, जुन लेजी थियो शरीर त्यसलाई एक्टिभ बनाएको छ।
हजुर। अब अरू साथीहरू कतिको अब चिने नचिने साथीहरूले के भनिरहेको तपाईँलाई? कतिको जान थाले, कस्तो लागिरहेको हुने होला नि?
म यहाँ अब नयाँ साथीहरू त मैले कसैलाई पनि ल्याउन सकेको छैन। यहाँ योगा गरिरहेका साथीहरूमा चाहिँ योगा गर्नुपर्छ, योगाले फाइदा गर्छ भन्ने कुरा नै सबै साथीहरू बिच सेयर हुन्छ।
सेयर हुन्छ। ए, त्यो अल्छी गर्ने साथीहरूलाई नि अब बोलाउनु पर्ने भयो होइन?
अल्छी गर्ने साथीहरूलाई पनि बोलाउनु पर्ने भयो।
भनेपछि यसले विभिन्न शरीरमा लागेका रोगहरू पनि यसले अलिअलि
गर्छ। सबभन्दा त बढी अहिले हाम्रो देशमा रहेको मानसिक अवस्था छ नि त, मान्छेको डिप्रेसनको समस्या, सबभन्दा योगाले राम्रो गर्ने भनेको डिप्रेसनलाई हो।
ओ हो डिप्रेसनलाई।
डिप्रेसनलाई अति राम्रो सहयोग गर्छ यसले।
ए
ध्यान भयो, मेडिटेसनहरू भयो, विभिन्न ओमकारहरू अनि विभिन्न एक्सर्साइजहरूले गर्दा सबभन्दा राम्रो त डिप्रेसनको बिरामीलाई सबभन्दा राम्रो योगा, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो हो, निकै रमाइलो हुँदो रहेछ होइन?
रमाइलो हुन्छ। अब सुरु सुरुमा भए आउँदाखेरि सम्पूर्ण योगाहरू पुरा फुलफिल गर्न सकिएको छैन, अब जति सक्यो त्यति गरिराखेको छु, बिस्तारै सक्छु भन्ने आशा लागिरहेछ।
हो, सुरु सुरुमा थाकिन्छ, बिस्तारै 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 गर्दा इम्प्रुभ हुन्छ।
बिस्तारै बिस्तारै गर्दै गएपछि सकिन्छ।
यहाँ अहिले गइरहनेहरू पनि पहिला सुरुमा सकेका थिएन होला होइन?
सकेको थिएन होला, म त सबैभन्दा पछि आएको, अरू साथीहरू अगाडि नै आउनुहुन्थ्यो, म एक हप्ता जति भयो आउनु लागेको।
एक हप्ता भयो।
हजुर।
ए, निकै रमाइलो भइरहेछ है। बिहान कति बजेबाट हुन्छ भनिदिनु त?
निकै रमाइलो। योगा 4:30 बजे यहाँ पुग्नुपर्छ। बिहान 4 बजे त ओछ्यानबाट उठ्नै पर्छ हामीले।
उठ्नै पर्छ।
4 बजे।
त्यसपछि जति सकिन्छ गर्ने, त्यसपछि बिस्तारै निक्लिँदा हुन्छ। अनि घरमा काम हुनेहरूलाई पनि
घरमा काम हुनेहरूलाई लगभग तपाईँको 6:30 बजे यहाँ छुट्टी हुन्छ, अनि 6:30 बजे गएर उनीहरू आफ्नो घरको काम गरेर अनि अगाडि बढ्छन्।
ए ल।
सूर्यदेवको मन्त्र एकसाथ उच्चारण गर्छौँ। अब उठेर सूर्य दर्शन गर्छौँ हामी।
ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः।
आरामै हुनुहुन्छ?
ठिक।
ठिक है। अब कति बेला सकिन्छ बुवा? अब 6:45मा सकिन्छ।
6:45।
ए, कति भयो योगा सुरु भएको यहाँ?
चैतको 7 4 गतेबाट।
चैतको 7 गतेबाट भनेपछि 4 भने झन्डै 2-3 महिना हुन लाग्यो। ए,
नमस्ते, आराम छ।
आरामै हुनुहुन्छ। कतिखेर आउनुभयो योगामा?
हामी 4:30 बजे, 4:30 बजे।
4:30 बजे बिहान, सधैँ 4:30 बजे। ओहो, हजुरसँग को को आउनुहुन्छ? अरू परिवारहरू पनि आउनुहुन्छ कि छरछिमेकीहरू?
हाम्रो तपाईँको छरछिमेकी 22-25 जना हुन्छौँ।
ओहो, पहिला योगा गर्दा र अहिले कतिको फरक पाउनु भएको छ?
धेरै फरक पायो, धेरै शरीरले धेरै आनन्द आउने, धेरै शरीरलाई अहिले कस्तो बानी पऱ्यो भने बिहान 4 बजे अटोमेटिक उठिन्छ योगालाई, टक्कै उठिन्छ होइन।
रमाइलो छ है, आनन्द। है, ओ 4 बजेपछि।
टोइलेट बाथरुम गयो टक्क तपाईँ 4:30 बजे टक्क हामी यसो सरसफाइ गऱ्यो, मन्दिरको दायाँ बायाँ हामीले गऱ्यौँ सरसफाइ, हामी आफै गऱ्यौँ।
ए, सबै हामी आफैले गर्ने हो?
हामी यो ग्रुपले गर्छौँ, यो सरसफाइ गर्छौँ।
ए हो,
अनि 4:45 बजी हामी सुरु गर्छौँ यो
4:45 बजी सुरु गरेर 7 बजीसम्म गरिन्छ।
7 बजे 6:45मा कहिलेकाहीँ अब
6:45 चाँडै जानुपर्ने मान्छेलाई होइन, समय मिलाएर दिन्छ हुन्छ।
जानेलाई हामी जानिदिन्छौँ, 6 बजीबाट जानिदिन्छौँ।
ए, अनि भनेपछि योगाले जस्तो अब हाम्रो शरीरमा भएको रोग होइन, ब्याज यताउता कस्तो यहाँको मान्छेले
योगाले त यो शरीरलाई तपाईँको एउटा जीवन्त नयाँ जीवन ऊर्जा गर्छ।
है?
मेरो बुझाइ मैले कसरी अनुभव गरेँ भने म पनि तपाईँको चैत 4 गते अगाडि यो कार्यक्रमभन्दा अगाडि म झ्याक तपाईँको ढुङ्गो जस्तो मेरो शरीर, भुइँ त म यत्रो तपाईँ यो धमास यो तपाईँ बुझ्न साह्रो शरीर उल्टो पल्टो यति खायो तपाईँ पल्टङ्ग पल्ट्यो बुझ्नु भएन, निन्द्राको निदा नै बसा जस्तो भयो त्यो।
हजुर हजुर। ओहो, अँ अँ हो,
जब यो कार्यक्रम सुरु गरियो अहिले म तपाईँ 68बाट त 66 2 किलो झरिसकेँ होइन, म झरिसकेँ।
हजुर, अँ
अनि मेरो व्यक्तिगत भन्दा खाना रुच्छ, निन्द्रा राम्रो आउँछ, शरीर एकदम व्यायाम फुर्तिलो हुन्छ है, शरीर टोइलेट बाथरुम टाइममा हुन्छ, फेरि त्यसले ट्याक्कै टाइममा हुन्छ।
अह अह अँ हो है, ठ्याक्कै
योगामा गएपछि टोइलेट बाथरुम टाइममा हुन्छ, तपाईँको यी समस्या त्यसमा आउँदैन, खानेकुरा रुच्छ होइन, शरीर तपाईँ फुर्तिलो हुन्छ।
ट्याक्क। अँ अँ
म यसले चाहिँ जीवन्त भने यसको चाहिँ मकसद के भन्दा यो चाहिँ यो शास्त्रीय भन्दा यो एउटा शास्त्रीय हिसाबले हेर्दाखेरि यो योग चाहिँ तपाईँको यो पुनर्जन्म भन्छ के, शरीरलाई तपाईँको नयाँ जन्म दिने, त्यसलाई आयु बढाउने, शरीरलाई तपाईँ निरोगी बनाउने हो कि, यसको खास मकसद चाहिँ यो हो कि बुझ्नु होइन।
हजुर हजुर। अँ अँ ए
किनभने अब इतिहासले भन्छ तपाईँको योगा गुरुहरू तपाईँ 150 200 वर्ष बाँचेको पनि रेकर्ड छ त्यो इतिहासमा, हामीले योगा हेर्छौँ क्या, 185 वर्षमा बाँचेको तपाईँ एउटा एक गुरु पनि देख्न थाहा पाइयो, यो इतिहासमै भएको कुरा हो।
छ छ छ छ। हजुर हजुर।
त्यस कारण योले आयु बढाउँछ, शरीर स्वास्थ्य राख्छ है, जीवन्त राख्छ।
अँ अँ अँ
हामीलाई तपाईँको शरीरको हाम्रो आफ्नो व्यवहार गर्ने हामी तपाईँको एकदम तपाईँको फुर्तिला हुन्छौँ, एकदम तपाईँको हामी कस्तो हुन्छ भने स्मार्ट हुन्छ कि हामी हाम्रो शरीर।
हो।
त्यस कारणले यो गर्नुपर्छ। तपाईँहरू त्यहाँ पनि योग चलाउनुहोस्, नभए हामीलाई पनि साथ दिनुहोस्, अरू साथी पनि लिएर आउनुहोस्। मेरो अनुरोध त्यही हो होइन, अरू के छ भन्नुहोस्।
ए है। अनि यो गर्दा गाह्रो हुँदो रहेछ, निकै कठिन हुँदो रहेछ भन्छ नि त मान्छे।
होइन होइन, पहिला पहिला तपाईँले पहिलो दिन भएर एक हप्ता भयो, एक हप्ता मलाई पनि गाह्रो भएको थियो, एक हप्ता मलाई पनि अल्छी लागेको थियो।
पहिलो दिन भयो। हो हो
अहिले त्यसमा म कतिपल्ट गर्छु अहिले भने म अहिले पनि गरेँ तपाईँको लागि म यहाँ आएको अहिले म त कन्टिन्यू गरिसकेको म त्यो मेन तपाईँको मेन गरेपछि त्यो सूर्य दर्शन भने चाहिँ मेन तपाईँको शरीरको सबै अङ्गलाई काम गर्छ त्यसले।
हो हो। पावर बढ्दै जान्छ बिस्तारै गर्छ है।
सूर्य दर्शन जाने हामीले गरेन अहिले शरीरको मस्तिष्कबाट गएर तपाईँको यो पैतालाबाट मस्तिष्कसम्म शरीर नसाहरूलाई तपाईँको ब्रेनलाई तपाईँको यसले तपाईँको एकदम सञ्चालित गर्छ क्या, ब्लडलाई सञ्चालन गर्दा दिमाग तेजिलो बनाउँछ।
हजुर हजुर। अँ अँ गर्छ।
यो सूर्य दर्शन चाहिँ अति आवश्यक शरीरलाई रहेछ।
अँ हो
अरू व्यायाम त उफ्रिनु पाफ्रिनु त भइहाल्यो, साधारण व्यायाम हो।
हजुर।
मेन त व्यायाम त सूर्य दर्शन, यसले तपाईँ शरीरलाई एकदम रक्त
सूर्यदर्शन सबै अङ्गलाई भयो।
सञ्चार राम्रो बनाउँछ, मस्तिष्क बढाउँछ होइन, हामीलाई खाना रुच्छ, हामी जागिलो हुन्छौँ, दिमाग पनि बढ्छ मित्र।
दिनभरि काम गर्न एकदम जाँगर आउँछ,
कस्तो आराम। अब यता गएपछि नुहाइधुवाइ टक्क तपाईँ चिया पानी के दियो, तपाईँ आफ्नो पेसामा ला दिनुभयो होइन, जीवन त यो गर्नुपर्छ, यसलाई अघि बढाउनुपर्छ।
आनन्द, सब टेन्सन साफ आनन्द होइन। ठिक छ। अँ
त्यहाँ हामी त्यहाँ साथीहरू पढ्दै हुन्थ्यौँ। अब यो दुईवटा, एउटा रन्जु एउटा इन्जिनियर साहब आउनुहुन्छ, एउटा तपाईँको डिबी सर आउनुहुन्छ, एउटा भाइ थापा सर आउँदै हुनुहुन्थ्यो, उहाँले छोड्नुभयो किन हो, बढाउनु पऱ्यो, तपाईँहरू आइदिनु पऱ्यो।
हो हो अँ
तपाईँ त्यहाँ सुतेर के अर्थ हुन्छ, बिहान बिहान सुतेर यो शरीरलाई बिगारेर भन्दा यही नै तपाईँको शरीरलाई बनाउनुपर्छ।
अँ हो।
यो जीवन्त हो, यसलाई तपाईँको अघि बढाउनुपर्छ। यो मेरो नाम कृष्णराम कँडेल।
हजुरको परिचय दिनु न लास्टमा। अँ
म यो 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 शिविरको तपाईँको यो यिनीहरूको भाषामा त प्रभारी भन्छ, हाम्रो भाषामा अध्यक्ष।
अँ अच्छा, यो व्यवस्थापन हजुरले मिलाइरहनु भएको छ?
व्यवस्था मैले गर्छु यहाँ।
ए
यो हाम्रो पनि एउटा गुरु हुन्छ तपाईँको, मेन गुरु त अझ आउनु भएको छैन आज, केशव थपलिया हुनुहुन्छ यहाँ फिस्टारको, यहाँ पुरै होला पारिपट्टि, उहाँ चाहिँ मेन गुरु उहाँ हो।
अँ अँ ए
उहाँले प्रोड्युस गरेको तपाईँको अहिले जुन रन्जु बहिनी हुन्छ नि उहाँ, अर्को यतापट्टि एउटा तपाईँको उमी बेच जाइरहन्छ एउटा बहिनी हुन्छ, खनाल बहिनी।
अँ अँ
अरू हाम्रो यहाँ लोकलमा निकालेको छौँ हामीले। अब आस्ते आस्ते हामी आफ्नै तपाईँको चाहिँ साधनाबाट हामी तपाईँ यो गुरु आस्ते आस्ते हामी तपाईँको अब हामी नै तयार गर्न लागिरहेको छौँ अब यहाँ।
हो हो पऱ्यो हो
मतलब हामी त सधैँ गाह्रो हुन्छ, उहाँलाई गाडी भाडा आउनु पऱ्यो, सधैँ दौडिनु पऱ्यो मोटरसाइकलमा होइन, बिचरा तलब भत्ता केही छैन।
हो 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 हो
उहाँले समाजसेवी मान्छे हो, उहाँले पनि त जिल्लाभरि हेर्नुपर्ने, उहाँले त्यो केशव सरले जिल्लाभरि हेर्नुपर्ने, क्षेत्रीय स्तरको तपाईँको यो तपाईँको सहयोग हुनुहुन्छ। त्यस कारण उहाँलाई धेरै गाह्रो छ।
अँ
त्यस हामीले चाहिँ उहाँलाई कहिलेकाहीँ आउनुहुन्छ हामीलाई अब उहाँले हामीलाई सिकाउनु भयो, हामीले तपाईँको त्यहाँ तपाईँको यो मेडिसिन कार्यक्रम छ, त्यो टिचर ट्रेनिङ कार्यक्रम त्यहाँ मरेको हुन्छ, हामीले दुई तिनवटा बहिनीहरू पढायौँ।
अब हाम्रो यही स्थानीय गरेर यहीँबाट सिकाउने होइन? अँ अँ
त्यसैको फल हो अहिले जुन अहिले भइरहेछ।
ए ल हस्, धन्यवाद, निकै राम्रो गर्नुभएछ। अब होइन यसरी नै।
ल म मेरो अनुरोध तपाईँले पनि यसलाई प्रचार प्रसार गर्नु। योग अब राष्ट्रले पनि तपाईँ अहिले गएको अहिले नीति कार्यक्रममा पनि योग र साधना तपाईँ राष्ट्रले पैसा हाल्छु भनेको छ देशले होइन, नेपाल सरकारले।
हो हो हो। हजुरलाई नि यहाँ गाउँपालिका वडाले केही हेरे होला नि?
हेरिरहेको छ गाउँपालिकाले तपाईँ त्यो म्याट किनिदिएछ, त्यो गाउँपालिका हो, म्याट व्यवस्था, त्यो माइकको व्यवस्था गरिदिएछ, त्यो तौल एउटा तौल तौलको व्यवस्था गरिदिएछ।
ए अलि कार्पेटको म्याट।
अब आस्ते सानो फुच्चा फुच्चा टाइप त्यो सिङ्गल सिङ्गल म्याट पनि हालिदिन्छु भन्ने भएको छ।
अँ
गाउँपालिका राम्रो सहयोग गरेको छ, राम्रो सहयोग गरेको छ।
राम्रो सहयोग गरेछ। ल अँ
अब यसलाई बढाउनु पऱ्यो, सबै हामी सबै लाग्नु पऱ्यो, वारिपारि भन्नु भयो भने हामी एउटै मित्र हौँ, आउनु पऱ्यो, त्यहाँ पनि तपाईँ आउनु पऱ्यो, अलि तपाईँको यसलाई मजबुत भयो अघि बढाउनु पऱ्यो।
अँ
मेरो भनाइ यति मात्रै हो।
हो ल हस्, धन्यवाद भयो।
तन त्याग हुने विकराल छेडे, तन त्याग हुने विकराल छेडे, मनभित्र प्रभु तव वास रहोस्, मन आँगनमा प्रभु चन्द्रसरी, मन आँगनमा प्रभु दर्शन होस्, मन आँगनमा प्रभु दर्शन होस्। हृदय कमलमा बास बसन गुरु, श्रद्धा नैवेद्य चढाई, कोमल मनले सदा रिझाई।
4, 5, 6, 7, 8, 9।
श्रद्धा भक्ति नैवेद्य चढाई।
खटिरा केही गर्ने चक्कर लाग्छ भने चाहिँ उहाँहरूले चाहिँ यो धेरैचोटि गर्ने, घरमा चाहिँ 25-30 चोटि, यहाँ चाहिँ एकचोटि मात्रै गर्छौँ हामी। मुन्टोलाई सुरुमा देब्रेतिर ठेल्ने हातले।
प्रिपेयर हौँ, पुरा शरीर तन्केको होस्। अब हामी ए भनेको एक पक्ष विविधबाट सुरु गर्दैछौँ। हामीले तलदेखि माथिसम्म टाइट गरौँ। अब हात पुरा जोडौँ, तलदेखि माथि। अब गहिरो श्वास तान्दै यसलाई एक्सिक्युसन भनिन्छ। अघिको प्रिपरेसन, एक्सिक्युसन भनेको सुरु गर्यौँ। सुरु गर्दाखेरि सास तान्दै सुरु गर्ने, गहिरो श्वास एकछिन रोकिराखौँ, यसलाई रिटेन्सन भनिन्छ। तेस्रो स्टेप हो रिटेन्सन। श्वास तानेर रोक्ने, कम्तीमा 10 सेकेन्ड रोक्नुहोस्। अनि त्यसपछि हामी कल्मिनेसन फर्कन्छौँ, त्यो सासलाई छोड्दै फर्कन्छौँ। बिस्तारै खुट्टा फटेर्यौँ। अब फर्किसकेपछि रिल्याक्स गर्नुपर्छ, पुरा शरीरलाई लुज गरौँ, आँखा बन्द गरौँ, अनि यो रिल्याक्स भयो, रिल्याक्सेसन। अब त्यसपछि सेलिब्रेसन। यसमा याद गर्नुपर्ने छवटा स्टेप। प्रिपरेसन, मिलाउने आफूलाई, त्यसपछि एक्सिक्युसन, सास तानेर अथवा कतै छोडेर जानुपर्ने हुन्छ। अनि त्यसपछि रिटेन्सन, त्यसलाई निश्चित समयसम्म रोक्नुपर्ने हुन्छ। त्यसपछि तानेर गएको भए छोडेर फर्कने, छोडेर गएको भए तानेर माथि तन्काउनुहोस्, गहिरो श्वासलाई रोक्नुहोस्, यो भनेको रिटेन्सन, 10 सेकेन्ड रोकौँ। अब श्वास छोड्दै कल्मिनेसन, अर्को खुट्टा समाउँ, श्वास तान्दै श्वास रोकौँ 10 सेकेन्ड, श्वास छोड्दै रिल्याक्सेसन, पुरा शरीर लुज, सेलिब्रेसन। तेस्रो आसन बटारिने आसनमा छौँ, कटी चक्रासन। खुट्टा फट्यारै राखौँ, सिधा टेबल खुट्टा टेबल जस्तै सिधा सिधा, श्वास तान्दै श्वास छोड्दै पुराका पुरा मोडौँ। अब यसमा 5 सेकेन्ड रोके पुग्यो, किनकि हामी बाहिर छौँ, बाहिर श्वास रोकेको छ। अब श्वास तान्दै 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 सिधा, अब फेरि श्वास छोड्दै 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 जति सकिन्छ तन्काउँ, 5 सेकेन्ड कम्तीमा रोकौँ, श्वास तान्दै आउँ, श्वास छोड्दै रिल्याक्सेसन, पुरा शरीर लुज, सेलिब्रेसन। अब हामी अर्जुन दिनुहोस्, हेर्नुहोस् त। ओके, श्वास तान्दै रिल्याक्सेसन, सेलिब्रेसन। ओके, अब यसैबाट दुई पक्षीय विभेद, सेलिब्रेसन। ओके, अब हामी ए दु ब मोड्ने आसनको लागि साइडमा पल्टौँ, प्रिपरेसन, कुइनाले टेकेर, कुइनाले टेकेर पुरा शरीर सिधा। प्रिपरेसन, कुइनाले टेकेर। अब श्वास तान्दै या त पिडौँला समात्नुहोस् या त त्योभन्दा तल गोलीगाँठोतिर समाउनुहोस्। त्यो पनि सकिन्छ सजिलै भने बुढी औँला समाउनुहोस् अनि माथि हेर्नुहोस्। अनि शरीरलाई अलिकति अगाडि झुकाउनुहोस्, किनकि यो साइडमा बेन्ड हुने हो। श्वासलाई रोकिराख्नुहोस्, तानिएर गएकोले अलि लामो रोकौँ। अब श्वास छोड्दै अब फेरि अघि जस्तै अर्को दिशातिर बिस्तारै फर्कौँ। फेरि श्वास तान्दै माथि हेरौँ, श्वास छोड्दै। अब अर्धोआसनमा जाउँ। अर्धोआसन आराम गर्ने बेबी पोज भनिन्छ। एउटा खुट्टा, अब सेलिब्रेसन। ओके, फेरि पल्टौँ। अब सिधा हौँ, सिधा। यसैबाट हामीले भुजङ्गासन गर्दैछौँ। ए दु ब मो प अ मा यो पछाडि झुकिने आसन भुजङ्गासन। श्वास सिधा खुट्टालाई जन्म, ज्ञानको जन्म। अब आँखामा ध्यान ल्याउनुहोस्। आँखाका नानीहरूलाई पनि लुज एन्ड रिल्याक्स छोडिदिउँ। गाला, ओठ, चिउँडो, एभ्रिथिङ is डिसओन्ड। म छैन त्यहाँ, किनकि यो शवासन हो। यदि यति भावना गर्नुहोस्, म छैन। सक्नुहुन्छ भने यो शरीरलाई छतमा चढेर, सिलिङमा चढेर माथिबाट निहाल्नुहोस्, मेरो शरीर त्यत्तिकै पडिरहेछ। सकिन्छ। न्यूनतम आवश्यकता हो कतै ध्यान केन्द्रित हुने। उच्चतम आवश्यकता हो म ठ्याक्कै नहुने, मनबाट बाहिर आइदिनु बिहान जस्तो जे सुविधा छ त्यस्तै गर्नुहोस्। अथवा 27 नम्बरलाई कल्पनामा ल्याउनुहोस्, अक्षर। अब 26लाई कल्पना।
शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः।
तीर्थधामको, 33 कोटी देवी देवताको, त्रिशुली गङ्गाको, आजको साधक साधिकाको, आजको आनन्दको, गौरी शङ्कर धामको, के अरे
बुढी गण्डकी त्रिशुली गण्डकी माताको जय, श्री पशुपतिनाथको जय, हाम्रो हिन्दू सनातन धर्म के जय।
अब भोलि बिहान सबैजना 4:30 बजे आउनु होला, अति धेरै जना आउनु होला। आजलाई चाहिँ हामी समापन गर्छौँ।
आमा कस्तो भयो त? कस्तो भयो तपाईँलाई? रमाइलो भयो? अब विनोद सर कस्तो भयो? कस्तो भयो?
एकदम रमाइलो भयो। म आज पहिलो दिन होइन, तर गाह्रो भयो।
राम्रो लाग्यो। ल
एकदम रमाइलो।
के छ सर हजुर कस्तो भयो?
हामी त नियमित गरिरहेछौँ, राम्रो लागिरहेछ।
अरूहरूलाई के भन्नुहुन्छ?
सम्भव भएसम्म सबैलाई आएर उपस्थित भएर आफ्नो शरीरको लागि स्वस्थ राख्नलाई सल्लाह दिन्छु।
ल
नमस्ते, म हेरम्ब राज कणेल, बेनिघाट बजार।
हजुर
योग हाम्रो मानव जीवनको लागि यो एउटा अति नै महत्त्वपूर्ण चिज हो।
हजुर
म सम्पूर्ण यहाँ जनताहरूलाई योग अभ्यासमा नियमित रूपमा आउनको लागि आग्रह गर्दछु। योग एउटा मानव जीवनको लागि एउटा अपरिहार्य चिज हो। यसले मानव शरीरको लागि हरेक चिजमा स्वस्थ ध्यानले मान्छेको मन मस्तिष्कलाई चेन्ज गर्ने एउटा यो ठुलो अवसर हुन्छ।
हजुर
म सबैलाई आग्रह गर्दछु, हामीले ध्यानलाई एकदम योगलाई दैनिक रूपमा गर्ने गरौँ।
हजुरको परिचय?
म हेरम्बराज कणेल, मेरो घर बेनिघाट बजार। म पेसाले यहाँ व्यवसायी नै हुँ, खाद्य किराना काम गर्छु।
ए ए
तर योग एकदम धेरै राम्रो कुरा हो, नियमित गरौँ, यसलाई हामीले नियमित तरिकाले लैजाउँ। यो एउटा निकै राम्रो कुरा हो।
हजुर
अब अहिले डाक्टरकोमा गएर हामीले गएर हरेक कुरा जाँदाखेरि पनि हामीलाई योगै गर्नको लागि, मोटापन भयो ज्यान घटाउनको लागि, सुगर प्रेसर गऱ्यो तपाईँहरूले खानपिनमा ध्यान दिनको लागि भनेको हुन्छ। यहाँ सबै कुराको आनन्द छ, एकदम फिट। हाम्रो यो एकको लागि हामीले चाहिँ सबैलाई एउटा सहयोग गरौँ।
ल हस् धन्यवाद।
हस् त, धन्यवाद।
के हो कस्तो?
आजको सिद्धियो।
ए कस्तो भयो सर आज?
नमस्ते। आज सबै ठिकै छ, सधैँ राम्रो छ।
अरू जनताहरूलाई के आह्वान गर्नु सर योगको बारेमा भन्नु?
यो योगा आफ्नो शारीरिक स्वास्थ्यको लागि हो।
हजुर
सकभर सबै यसमा बिहान 1-1.5 घन्टा समय दिनुभएर आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुभयो भने सबैलाई म सुझाव दिन चाहन्छु। योगा क्लासको लागि आइदिनु भयो भने उहाँहरू पनि उहाँहरूको स्वास्थ्य पनि राम्रो हुन्छ।
हजुर
आफ्नो मात्रै होइन, सबैलाई होस् भन्ने कुरा हो।
ए हस् सर।
योगाले यहाँ सबैलाई सहयोग गरिरहेको छ स्वास्थ्यमा।
अनि म्याम कस्तो भयो?
हजुर नमस्ते। एकदम राम्रो होइन, हाम्रो स्वास्थ्यको लागि हामी एकदम उपस्थित भएर यहाँ योगा आसन सञ्चालन गरेका छौँ होइन।
हजुर हजुर
यो योगाले गर्दाखेरि एकदम हामी जिउँ बचाउँ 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 भन्नको अभियानको लागि एकदम अब हामी सहयोग गरेका।
सर नमस्ते।
हजुर नमस्कार।
हजुर व्यवस्थापन गरिरहनु भएको छ, कसरी व्यवस्थापन भइरहेको छ सर यहाँ?
हजुर, होइन, व्यवस्थापन अब राम्रै छ, व्यवस्थित हुँदै गए, मान्छे साथीहरू आइरहनु भएको छ।
अनि मान्छेहरू हजुर आइरहेछन् होइन?
यो प्रत्येक व्यक्तिको आफ्नो स्वास्थ्यको लाभको कुरा हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि यो यही लाभ होस् भनेर यो पहिलोचोटि यो गौरीशङ्कर माता तीर्थधाममा सुरु गरायो।
ए हजुर हजुर हजुर
म यो धामको अध्यक्ष पनि हो। र अनि यो सिकाइ केन्द्र, बेनिघाट सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्रद्वारा यसलाई सुरु गराइयो।
हजुर
अब यसलाई पुरै संस्थागत र सामाजिकरण गरेर निरन्तरता लाने प्रयास छ र यसमा हामीलाई वडाले, गाउँपालिकाले बिस्तारै सपोर्ट सहयोग गरिरहेको छ र यसै समयमा गाउँपालिका वडा चाहिनेलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हामी सबैको तर्फबाट दिन चाहन्छु।
हजुर हजुर हजुर
र आउँदा दिनहरूमा यो स्वास्थ्य चाहिँ नि ले निरन्तरता पाओस् भनेर आम समुदायमा हामी चाहिँ अनुरोध गर्दैछौँ र यसले निरन्तरता लिँदैछ, यसैमा हामी खुसी छौँ र लागिरहेछौँ।
मनोक्रान्ति।
ल हस् सर, हस् धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हस्।
अहिले नेपालमा रहेका सम्पूर्ण नेपालीहरूमा चाहिँ अब रोग नभए भने कसै पनि भएन। सो त्यसैले सम्पूर्ण मानिसहरूलाई म आग्रह गर्न चाहन्छु, योग गर्नुहोस्, ध्यान गर्नुहोस् होइन, त्यसपछि एक्सर्साइज गर्नुहोस्। अब खानेकुराहरूमा एकदम निकै विचार पुर्याउनुहोस्। सबभन्दा ठुलो रोग हामीले खाइरहेको खानेकुराबाट लाग्दो रहेछ। सो अब खानेकुरोलाई निकै विचार गर्ने र त्यसपछि सँगसँगै बिहान बेलुका कुन बेला फुर्सद हुन्छ तपाईँले आफ्नो योग गर्नुहोस्, ध्यान गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, शरीरबाट पसिना निकाल्नुहोस्। हाम्रो शरीरमा भएका विभिन्न किसिमका रोगहरूलाई चाहिँ पसिनाबाट निकाल्नुहोस्। कम्तीमा पनि बिहान 1 घन्टा, बेलुका 1 घन्टा मिल्छ भने तपाईँले सबैले योग गर्नुहोस्, शिविर गर्नुहोस्, के अरे योग गर्नुहोस्, ध्यान गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, आफ्नो शरीरमा भएको पसिना खलखल निकाल्नुहोस् भन्न चाहन्छु। तपाईँ यता नजिक हुनुहुन्छ भने आउनुहोस्, तपाईँलाई एक्लै घरमा गर्न गाह्रो हुन्छ।
अप्ठ्यारो हुन्छ, आइडिया हुँदैन। यहाँ बेनिघाट रोराङ गाउँपालिका 5 नम्बरको ठ्याक्कै वडा कार्यालयभन्दा माथि, बेनिघाट बजारभन्दा माथि मातृतीर्थ धाम छ, मन्दिर छ। यहाँ अहिले भव्यसँग योग चलिरहेको छ। तपाईँहरूलाई भरपुर मनोरञ्जन साथ, आनन्द साथ तपाईँहरूको शरीरबाट पसिना खलखल निकाल्नेछ र त्यसपछि बिस्तारै तपाईँहरूको शरीरमा भएका विभिन्न किसिमका रोगलाई बिस्तारै उन्मूलन हुँदै जानेछन्। तपाईँले बिहान बेला औषधि खानुहुन्छ, दिउँसो औषधि खानुहुन्छ, बेलुका औषधि खानुहुन्छ। औषधिले तपाईँ निकै चिन्तामा हुनुहुन्छ, पिरमा हुनुहुन्छ। कमसेकम यसले ध्यान, योग, एक्सर्साइजले कमसेकम तपाईँहरूमा केही न केही परिवर्तन ल्याउनेछ आशा छ। सम्पूर्ण महानुभावहरू आउनुहुन्छ, योग गर्नुहुन्छ र आफूलाई शरीर फुर्तिलो बनाउनुहुन्छ, जाँगरिलो बनाउनुहुन्छ, एक्टिभ बनाउनुहुन्छ। हजुरहरूको काममा निरन्तरतामा पहिलाको तुलनामा अहिले यसले निकै फुर्तिलो बनाउनेछ। कृपया यो आउनुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, आफ्नो शरीरलाई फुर्तिलो बनाउनुहोस् भन्न चाहन्छु।